नमस्कार सबैजना, स्वागत छ तपाईहरुलाई मेरो नेपाली च्यानल ट्यारो बाई एम्प्रेसमा। आशा गर्दछु तपाईहरु ह्याप्पी हुनुहुन्छ होला, आफ्नो ख्याल राखिरहनु भएको छ होला। सो आजको रिडिङमा चाहिँ हामीले तपाईको लाइफमा के अनएक्सपेक्टेड ब्लेसिङ्स, सरप्राइजेस आइरहेका छन् भनेर हेर्छौँ। तपाईको आँखा एकैछिनको लागि बन्द गर्नुहोस्, आफ्नो थट्स विचार पोजिटिभ राख्नुहोस् र रिडिङ स्टार्ट गरौँ। यदि तपाईहरु पर्सनल रिडिङ्समा इन्ट्रेस्टेड हुनुहुन्छ, तपाईहरुलाई ट्यारो कार्ड क्लासेस लिन मन छ भने मलाई मेरो इन्स्टाग्राममा डिएम गर्न सक्नुहुन्छ। मेरो टिकटक, इन्स्टाग्राम र अर्को युट्युब च्यानलमा पनि मलाई फलो र सब्सक्राइब गर्न चाहिँ नबिर्सिदिनु होला। लिङ्क चाहिँ डिस्क्रिप्सन बक्समा छ। ओके, सो let's see तपाईको लाइफमा के अनएक्सपेक्टेड ब्लेसिङ्स, सरप्राइजेसहरू आइरहेका छन् जुन चाहिँ तपाईहरुले देखिराख्नु भएको छैन अहिले। ओके, नाइन अफ कप्स, तपाईको एउटा मेजर विश। ओके, सो तपाईको जे पनि एउटा मेजर विश छ जसमा चाहिँ तपाईले बिलिभ गरिराख्नु भएको छैन या त तपाईलाई एकदमै आउट अफ रिच लागिरहेको छ, यो सपना चाहिँ सपनै होला जस्तो छ, जस्तो लागिरहेको छ, यो सपना पुरा हुन या त टाइम लाग्छ या त यो सपनै पुरा हुँदैन जस्तो केही त्यस्तो विश छ भने त्यो विश, त्यो सपना तपाईको पुरा भइरहेको देखिरहेको छु। ओके, एकदमै मेजर विश, तपाईको सबसे ठुलो विश तपाईको लागि ट्रु भइरहेको छ एन्ड त्यसको लागि चाहिँ तपाईले अहिले एकदमै धेरै मेहनत पनि गरिराख्नु भएको छ। So maybe this is related to तपाईको करियर, तपाईको फाइनेन्सेस या त तपाईको लभ लाइफ रिलेटेड पनि हुन सक्छ, जहाँ चाहिँ तपाईले या त अहिले एउटा कनेक्सनमा एकदमै धेरै एफर्ट्स हालिराख्नु भएको छ या त पास्टमा तपाईले धेरै एफर्ट्सहरू हाल्नु भएको थियो तर तपाईले जति एफर्ट्स हाल्नु भएको थियो त्यो हिसाबले तपाईले रिजल्ट पाउनु भएको थिएन। तर यसको लागि चाहिँ तपाईले एकदमै धेरै मेहनत गर्नुभएको छ, तपाईले एकदमै धेरै एफर्ट्स हाल्नु भएको छ, अहिले पनि सायद हालिराख्नु भएको छ, त्यही नै देखिरहेको छु। सो यो विश चाहिँ तपाईको डेस्टिनीमा पनि छ र त्यसको लागि तपाईले मेहनत पनि गर्नुभएको छ। तपाईहरु आफ्नो एकदमै अबन्डेन्ट टाइम लाइनमा एन्टर गरिराख्नु भएको छ। सो अगेन है, फेम, रेकग्निसन तपाईहरुले पाइराख्नु भएको हुन सक्छ। सो फेम, रेकग्निसन एकदमै धेरै देखिरहेको छु, सक्सेस एकदमै धेरै देखिरहेको छु। अगेन यसको लागि तपाई वेट गरिराख्नु भएको छ र तपाईले एफर्ट्स हाल्नु भएको छ। लाइक I said, तपाईले यत्तिकै यो विश पाइराख्नु भएको छैन, तपाईले यसको लागि मेहनत गर्नु भएको छ, तपाई एकदमै पेसेन्टली वेट पनि गरिराख्नु भएको छ। तपाईको लाइफ इजी रहेको छैन। ओके, तपाईले आफ्नो लाइफमा एकदमै धेरै प्रब्लम्स, एकदमै धेरै अब्स्टिकल्सहरू फेस गर्नुभएको छ, तर तपाईले जे पनि फेस गर्नुभएको छ नि लाइफमा, चाहे त्यो हार्ट एक होस्, डिसअपोइन्टमेन्ट होस्, फेलियर होस्, कुनै पनि एरियामा, त्यो सबले चाहिँ तपाईलाई प्रिपेयर गराइरहेको देखिरहेको छु यो विशको लागि। सो अगेन है, यो विश चाहिँ तपाईको लागि डेस्टिन्ड छ। ओके, डेस्टिनीमा लेखिएकै छ यो विश। एन्ड तपाईले यो विश रिगार्डिङ एकदमै धेरै साइन्स, एकदमै धेरै सिन्क्रोनिसिटिज, एकदमै धेरै गाइडेन्स पाइराख्नु भएको हुन सक्छ। यो विश चाहिँ कस्तो छ भन्दाखेरि तपाईले जति let go गर्न खोजे पनि तपाईले let go गर्न चाहिँ सकिराख्नु भएको छैन। कहिले कहिले चाहिँ तपाईलाई यो विश पुरै हुँदैन, यो विशमा म फोकस गर्दिनँ, मेरो लाइफ यस्तै हो, मेरो लाइफमा केही पनि चेन्जेस आउँदैन भनेर तपाईले आफूलाई कन्भिन्स गराउन सक्नुहुन्छ, बट डिप डाउन तपाईको हार्टकै डिजायर छ यो, and it is for a reason, किनभने यो विश पाउन चाहिँ तपाईको किस्मतमा, तपाईको भाग्यमा लेखिएकै छ। ओके, एउटा कुरा भनौँ, तपाईको लाइफमा दुईटा मेजर विश पुरा भइरहेको देखिरहेको छु। सो यदि तपाईलाई लागिरहेको छ कि तपाईले करियरमा र लभ लाइफमा दुईटा एरियामा एउटा मात्रै विस चुज गर्नु मिल्छ भने you're completely रङ, किनभने दुईटै एरियामा तपाईँको विसेस, तपाईँको डिजायर्स फुलफिल भइरहेको छ। यहाँ तपाईँको लभ लाइफमा पनि ओके, तपाईँ आफ्नो फ्युचर स्पाउस, आफ्नो spiritual connection, spiritual partner, divine लभलाई attract गरिराख्नु भएको छ र करियरमा पनि तपाईँले massive success, fame, recognition attract गरिराख्नु भएको छ। एन्ड तपाईँहरूले चाहिँ अरूहरूलाई लिड गर्नुहुन्छ, अरूहरूलाई इन्सपायर गर्नुहुन्छ। सो तपाईँहरूको लाइफ अर्डिनरी रहेको छैन एन्ड तपाईँहरू कहिले पनि फिट इन हुनु भएन। It's because तपाईँहरूको लाइफ अर्डिनरी हुन कहिले लेखिएकै थिएन। एन्ड अहिले तपाईँहरूलाई सायद डाउट लागिराखेको होला या त अहिले सायद तपाईँहरूले नबुझिराख्नु भएको होला, किनभने अगेन यो विस तपाईँको मनमा त छ एन्ड कतै न कतै आफ्नो ड्रिम लाइफ तपाईँले फिल गर्नुहुन्छ एन्ड एकदमै नजिक छ जस्तो तपाईँलाई लाग्छ, बट रियालिटीमा चाहिँ तपाईँले देखिराख्नु भएको छैन। रियालिटीमा चाहिँ यो विस फुलफिल हुनको लागि अलिकति टाइम लागिरहेको हुनसक्छ, बट आफ्नो इन्ट्युसनलाई ट्रस्ट गर्नुहोस् है, किनभने अगेन करियर र लभ लाइफ दुइटैमा तपाईँको लाइफमा मेजर ब्लेसिङ्स, मेजर सरप्राइजेस आइरहेको छन् एन्ड आफ्नो ड्रिम लाइफ तपाईँले लिभ गर्नुहुन्छ। अब तपाईँको ड्रिम लाइफ सबजनाको लागि डिफ्रेन्ट हुनसक्छ, धेरैजनाले यो रिडिङ हेरिराख्नु भएको छ, बट आफ्नो ड्रिम लाइफ तपाईँले लिभ गर्नुहुन्छ एन्ड अरूहरूलाई तपाईँहरूले इन्सपायर पनि गर्नुहुन्छ। सो जुन पनि प्रब्लम्स, जुन पनि अब्स्टिकल्स, लेसन्सहरू तपाईँहरूले फेस गर्नुभएको छ त्यो चाहिँ तपाईँहरूको ट्रेनिङ ग्राउन्ड देखिरहेको छु, जसले चाहिँ तपाईँहरूलाई विजडम दिएको छ, लेसन्स दिएको छ, तपाईँहरूलाई स्ट्रङ बनाएको छ यो नेक्स्ट च्याप्टरमा एन्टर गराउनको लागि। एन्ड अहिले जुन स्ट्रगलिङ फेजबाट तपाईँहरू गइराख्नु भएको छ त्यही स्ट्रगलिङ फेजबाट चाहिँ तपाईँहरूले अरूहरूलाई निकाल्नुहुन्छ, अरूहरूलाई गाइड गर्नुहुन्छ, अरूहरूलाई इन्सपायर गर्नुहुन्छ। ओके, एन्ड धेरैजनाको लागि सायद तपाईँहरू हिलर, तपाईँहरू मोटिभेटर्स, ओके, लाइट वर्कर्स हुन सक्नुहुन्छ। एन्ड तपाईँहरूको ब्लेसिङ्स तपाईँहरू समेत मात्रै सीमित छैन। तपाईँहरूको ब्लेसिङ्सले तपाईँहरूको फ्यामिलीलाई पनि हेल्प गर्नेवाला छ, तपाईँहरूको सराउन्डिङलाई पनि हेल्प गर्नेवाला छ। किनभने धेरैजनाको लागि चाहिँ तपाईँहरूको विस हुनसक्छ कि तपाईँहरूले अरूहरूको लागि पनि केही गर्न सकोस् भनेर। मेबी तपाईँहरू अरूहरूलाई डोनेट गर्न चाहनुहुन्छ, हेल्प गर्न चाहनुहुन्छ इन सम वे, एन्ड त्यो तपाईँहरूले गर्न सक्नुहुन्छ। एन्ड युनिभर्सले तपाईँहरूलाई सपोर्ट पनि गरिरहेको छ, गाइड पनि गरिरहेको छ, प्रोटेक्ट पनि गरिरहेको छ यो जर्नीमा। किनभने तपाईँको इन्टेन्सन्स प्योर छ एन्ड युनिभर्स चाहन्छ कि तपाईँहरू सक्सेसफुल होस्, तपाईँहरूको विसेस पुरा होस् भनेर। किनभने तपाईँहरूको विस पुरा भएपछि तपाईँहरूले अरूहरूलाई पनि ब्लेस गर्नुहुन्छ, अरूहरूलाई पनि हेल्प गर्नुहुन्छ। Strength card. Okay, अबसम्म तपाईँहरू स्ट्रङ रहनु भएको छ। ओके, तपाईँहरूलाई रिजन दिएको छ युनिभर्सले स्ट्रङ हुनको लागि, बट अब तपाईँहरू आफ्नो सफ्ट लाइफ लिभ गर्नुहुन्छ जहाँ चाहिँ सधैँभरि तपाईँहरूलाई स्ट्रङ रहनु पर्दैन, तपाईँहरूले ह्याप्पिनेस एक्सपिरियन्स गर्नुहुन्छ। ट्राभल पनि एकदमै धेरै देखिराखेको छु, नयाँ एक्सपिरियन्सेस तपाईँहरू क्रिएट गर्नुहुन्छ। तपाईँहरू आफ्नो सोल ट्राइब, आफ्नो सोल फ्यामिलीसँग पनि भेट्नुहुन्छ, कनेक्ट गर्नुहुन्छ, जहाँ चाहिँ तपाईँले जेन्युन मान्छेहरू जो चाहिँ जेन्युनली तपाईँको ह्याप्पिनेस देख्न चाहन्छन्, तपाईँको सक्सेस देख्न चाहन्छन्, त्यस्तो मान्छेहरू पनि तपाईँहरूले आफ्नो लाइफमा अट्र्याक्ट गर्नुहुन्छ। सो अबसम्म तपाईँहरूले अरूहरूलाई हेल्प गर्नुभएको छ, लाइक अहिले पनि तपाईँहरूसँग केही नहुँदाखेरि पनि तपाईँहरूले एकदमै अरूहरूलाई हेल्प गर्नुहुन्छ, आफ्नो साथीहरूलाई मोटिभेट गर्नुहुन्छ, अरूहरूको लागि तपाईँहरू सधैँ हुनुहुन्छ। एन्ड त्यस्तो पर्सन तपाईँहरूले आफ्नो लाइफमा पाउनु भएको छैन जसले चाहिँ तपाईँलाई हेल्प गरोस्, तपाईँलाई सपोर्ट गरोस्, बट त्यस्तो मान्छेहरू तपाईँले आफ्नो लाइफमा अट्र्याक्ट गरिराख्नु भएको छ।
एन्ड जेन्युनली, ओके, नयाँ एक्सपिरियन्सेस, नयाँ मेमोरिज तपाईँहरू क्रिएट गर्नुहुन्छ। ट्राभल गर्न खोजिराख्नु भएको छ भने त्यो पनि भइरहेको देखिरहेको छु। या त तपाईँलाई कतै घुम्न जान मन छ, ट्राभल गर्न मन छ भने अल those wishes सब पुरा हुनेवाला छ। एन्ड जेन्युन साथीहरू, जेन्युन मान्छेहरू त तपाईँले अट्र्याक्ट गर्नु नै हुन्छ, बट बिगेस्ट ब्लेसिङ भनेको चाहिँ एउटा जेन्युन लभर, ओके, जसले चाहिँ तपाईँलाई अप्रिसिएट गर्छ, तपाईँलाई होल्ड गर्छ, तपाईँलाई सपोर्ट गर्छ, तपाईँलाई बुझ्छ। Okay, so I really hope तपाईँहरूले रिडिङ इन्जोय गर्नुभयो होला। यदि गर्नुभएको छ भने मेरो भिडियोमा लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला गाइज। Good night.